खोइ बाबा मम्मी बोलाउ। मेरो कान्छी बहिनी मार्फत यहाँनिर बहिनीले पठाएको 11,000 पैसा तयार गरेको छु यो घर बनाउनको लागि। र अस्ति मैले उहाँलाई नै दिन खोजेको थिएँ, तर फेरि अरू छिमेकीहरूले भन्नुभयो अरू कसैलाई दियो भने त्योद्वारा भयो भने मात्रै घर बनिन्छ कि भन्ने कुरा गरेको कारणले गर्दा अहिले हामीसँग एकजना सर हुनुहुन्छ। 11,000 चाहिँ मेरो बहिनी कान्छीको मार्फत म उहाँलाई दिँदैछु।
तपाईँले यो भन्दा पछाडि चाहिँ अब नानीहरू स्कुल पठाउनु पर्छ, त्यो अघि नै भएको छ हैन। नानीको लागि ड्रेस ल्याइदिन्छु भनेको छु मैले, कपी ल्याइदिन्छु भनेको छु, सर म्यामसँग कुरा गर्छु भन्नुभएको छ। अध्यक्षज्यू सबैलाई राखेर त्यो ड्रेस सिउने कुरा तपाईँहरूले सक्नुहुन्छ, सक्नु भएन भने कहीँबाट खोजौँला, तर अहिले तपाईँले सिउने गरी नानीहरूलाई स्कुल लागेपछि अनिवार्य स्कुल पठाउने गरी नानीहरूले उहाँहरूले पैसा अलिकति खोज्नु भएको के अरे पैसा ल्याइदिनु भएको छ अरे, पैसा दिँदैनौँ। यहाँ अहिले हाम्रो के निर्णय चाहिँ के भयो भन्दा उहाँहरूसँग बसेर निर्णय एउटा खाट बनाइदिउँ, चिसो रहेछ, खाट बनाउँछौँ, पाँच तपाईँहरूले नै खाट बनाउनुहुन्छ, अध्यक्षले निर्णय गर्नुहुन्छ, खाट बनाउनुहुन्छ। अनि पाँचको पाँच लम्बाइ पाँच चौडाइको दुईटा ओछ्याउने ल्याइदिन्छौँ।
दुईटा दुईटा हामीले तपाईँलाई त्यो सिरक डसना बनाएर उब्रेको पैसा चाहिँ फेरि अरू के चाहिन्छ, फेरि बच्चाहरूलाई लुगाफाटा चाहिन्छ कि जुत्ता चप्पल चाहिन्छ कि? अहिले नानीहरूले जुत्ता चप्पल लाउने छैन भन्दैछ, लुगा फेर्ने छैन भन्दैछ, त्यो चाहिँ फेरि हामी सबै सल्लाहले त्यो गर्ने। यो तपाईँहरूलाई यो बच्चा अहिले पाँच पाँच छ छजना भइसक्नु भएको छ। अब यो भर्खर 30 वर्ष पुगे भन्दै हुनुहुन्छ, उमेर अनुसारको यो अनुसार बच्चा जन्माउँदै जाने भने तपाईँले अझै 15-20वटा बच्चा जन्माउनुहुन्छ। तपाईँलाई यसको विषयमा थाहा छ कि छैन? यसको विषयमा तपाईँलाई थाहा दिनुपर्छ भने हामी कुरा गर्छौँ। तपाईँहरूलाई बेइज्जत गर्न आएको होइन, तपाईँहरूकै लागि हो। तपाईँ सुध्रिनु भयो भने तपाईँको चार चार पाँचवटा बच्चाको जिन्दगीको कुरा हो होइन।
हजुर।
तपाईँले सुध्रेर हामीलाई कमाएर दिनुहोस् भनेको होइन, यो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनुहोस्, यो नराम्रै कपडा भए पनि सफा लगाइदिनुहोस्। जानु है, अनिदेखि खानु ल, सबैजना मिलेर झगडा नगर्नु, ज्ञानी भएर खानु। हामी फेरि पर्सि तिमीलाई ओछ्याउने सिरक डसना बोकेर तिमीलाई लाउने लुगा बोकेर आउँछौँ है। हस् ल।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
खोइ बाबा मम्मी बोलाउ।
भर्खरै 30 वर्ष हुनुहुँदो रहेछ, पुग्नु भएको।
उहीँ हो मेन।
10 अझै 1000 थप्नु पऱ्यो, 11 बनाउनु पऱ्यो। यो चाहिँ अस्ति उहाँले भनेअनुसार बाँसको उठाउँदाखेरि लगभग 10-11 हजारले पुग्छ भनेको थियो।
त्यो उहाँलाई उहाँ राखेर उहाँलाई जिम्मा दिउँ है। उहाँलाई
यो चाहिँ मेरो
उहाँको हातमा उहाँ दुईजना राख्नु, उहाँको हातमा दिएर उहाँलाई त्यो जिम्मा ह्यान्डओभर गराउनु।
एकछिन सर,
अनि त्यसपछि।
यो के हो अलिकति भनिदिनु यो सहयोगको बारेमा पनि।
यहाँ मसँग 11,000 छ। यो घरको विषयमा अस्ति मैले अलिकति फोटो मात्रै अपलोड गरेको थिएँ।
होइन सर,
अनि जो चाहिँ मेरो कान्छी बहिनी चाहिँ अहिले युएसको पेन्सिल्भेनियामा छ। अनि बहिनीले यति मात्रै होइन, पैसा बहिनीले केही पैसा अरूलाई पनि सहयोग गरिदिनु भनेर पठाउनु भएको छ। अनि मैले यहाँ आएर बुझ्दाखेरि उहाँहरूले 10,000ले यो उठ्छ भन्नुभएको थियो उहाँले। त्यही कारणले गर्दा मेरो कान्छी बहिनीले अरू पनि पैसा पठाएको छ, त्यो अरूलाई सहयोग गर्ने नै छौँ। यहाँनिर चाहिँ अहिले मैले मेरो कान्छी बहिनी मार्फत यहाँनिर बहिनीले पठाएको 11,000 पैसा तयार गरेको छु यो घर बनाउनको लागि। र अस्ति मैले उहाँलाई नै दिन खोजेको थिएँ, तर फेरि अरू छिमेकीहरूले भन्नुभयो अरू कसैलाई दियो भने त्योद्वारा भयो भने मात्रै घर बनिन्छ कि भन्ने कुरा गरेको कारणले गर्दा अहिले हामीसँग एकजना सर हुनुहुन्छ। 11,000 चाहिँ मेरो बहिनी कान्छीको मार्फत म उहाँलाई दिँदैछु।
उहाँको नाम पनि भनिदिनु न।
भनिदिनुहोस् त।
म दिनेश फुयाल, शारदा टोल विकास संस्था उर्लाबारीको अध्यक्ष।
हजुर।
म यही बस्तीभित्रै बस्छु होइन।
यो चाहिँ अब उहाँले जुन बाँसहरू अर्डर गर्नुहुन्छ तपाईँले नै त्यो बाँसको पैसाहरू दिनुभयो भने चाहिँ ठिक होला भन्ने कुराहरू भएको छ।
हुन्छ।
जस्तो कस्तो खालको बनाउने के यो अब यो रकम बराबरको?
यो चाहिँ अहिले यसले त हुन त केही पनि हुँदैन, तर पनि यसले चाहिँ तपाईँको 15-20 घन्टा कति बाँसहरू आउँछ, त्यसले चाहिँ टिनहरू यही नै उहाँले अस्ति पनि त्यही भन्नुभएको छ, टिन अहिले यही नै उठाएर अहिले तत्कालीनको लागि मात्रै, अहिले यो बस्नको लागि एकदमै कठिनै भएको कारणले गर्दा तत्काल अलिकति ठाडो होस् भन्नुको लागि मात्रै यो हो। यसलाई अझै हामी पहल गर्नेछौँ अनि धेरै सहयोगदाताहरूले अरू सहयोग गरिदिनु भयो भने हामीले त्यहाँ हेरेको घरअनुसार त्यो जस्तो चाहिँ नयाँ टिन लगाएको छ त्यतिकोसम्म भयो भने पनि राम्रो हुन्थ्यो भन्ने। अहिले जस यो पैसाले चाहिँ बाँसको पोल लगाएर उठाएर अनि यही टिन युज गर्ने माथिबाट अनि केही बारहरू लगाउने भन्ने मात्रै हो यसले। र यो चाहिँ अहिले तत्कालीन इमर्जेन्सीको लागि, जो कि यसरी सुत्नुको लागि कठिनै छ, पानीहरू आइरहेको छ, तपाईँको यहाँ समस्या छ, भित्र छिरेर सुत्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि यति पैसाले उठोस् भन्ने मात्रै हो।
दाइ के भन्नुहुन्छ? उहाँ अब सहयोग लिएर आउनु भएको छ होइन, तपाईँहरूको अब यो घर ढलेको कैयौँ भयो, कसैले हेरेन, अहिले उहाँले अब यसरी पहल गरिदिइराख्नु भएको छ, दुई वचन केही छ?
हजुर हजुर, अब उहाँले हजुरहरूले अनि अब यसो सहयोग गर्नुभएकोमा धेरै धन्यवाद म दिन चाहन्छु।
यो दोकानै तपाईँको चिया खाएरै जान्छु। अब म तपाईँको दोकानमा चिया खाएर जान्छु, सत्य हो, तपाईँले हाल्नु चिया खाएर जान्छु।
लकडाउनमा कसले चिया दिन्छ र?
यहाँ दिनेछ मेरो साथी आइसक्यो, साहुजीहरूले दिइहाल्छ नि, साहु चिया दिने हो नि, महँगो पऱ्यो यसै बेला त।
गाउँमा पाइन्छ।
भन्दै भन्दैन।
अनि यसको लम्बाइ चौडाइ कति हुन्छ, अनि हामी त्यो म्याट अनि डसना सिरक के के आवश्यक पर्छ त्यो अनुसार हामी हजुरसँग कन्ट्याक्ट गरेर चाहिँ लिएर आउँछौँ नि त, हुन्छ।
त्यति पनि चाहिँदैन, त्यसैले पुऱ्याउनु भयो।
अब त्यो क्यास दिँदा पनि अब खासै यहाँ सदुपयोग हुन्छ जस्तो लागेन।
होइन, त्यसले काम लगाउनुहुन्छ सरले, उहाँ काम लगाइदिनुहुन्छ, यहाँ सय पचास गर्नुहुन्छ, ओछ्यान यताबाट ल्याउनुहुन्छ।
क्यास दिने बित्तिकै त यतिको बन्दैन त दिदी।
तिनवटा कोठा होइन त? कतिवटा कोठा हो दाइ?
यो बनाउनु खोजेको दुईवटा हो,
कोठा चाहिँ यो एउटा कोठा भयो,
यो एउटा हो, यता एउटा
त्यो एउटा बच्चाहरूलाई त्यो त
एउटा किचन कोठा भयो होइन, ए किचन छुट्टै बनाउने।
किचन छुट्टै बनाउने अरे।
छ्यामा यस्तो कुरा भयो कि अब यहाँ बाँसकै सबै कुरो हुन्छ अरे कि खाट चाहिँ, अनि त्यहाँमाथि त्यो म्याट र अनि डसना त्यो कत्रो लाग्छ यहाँ होइन, 6जना एउटा अनि एउटै गर्ने हो कि दुईवटा बनाउने हो, त्यो अनुसारको डसनाहरू सिरकहरू ठिकैको ल्याएर चाहिँ त्यो त चाहिँ व्यवस्थापन गर्ने कुरा भयो है।
हुन्छ हुन्छ।
हुन्छ नि।
कति भयो दाजु, कति छ यहाँ?
छिटो पनि भयो होइन।
कतिको छ यो?
अनि हामी
नाप्नु नाप्नु।
11 फिटको यस्तो लम्बाइ छ, चौडाइ चाहिँ 18को भनेपछि 9 फिट,
11 भनेपछि 6 6 को 5।
यसरी फुटै भएर नापे भने भयो नि, सजिलो हुन्छ।
9 फिटको।
नापेर त्यसो गऱ्यो भनेदेखि
नापिदिनुहोस् त दाजु, अनि त्यसकै नाप्ने
होइन, यस्तो ठुलो चाहिँदैन। भनेपछि 5 के अरे 3 3 को दुईवटा
भन।
टेप लिएर आउनु त गएर
होइन, 5 5 को दुईवटा भयो भने मोटा हुने रहेछ।
दुइटै बनाइदिउँ न।
5 को नि यता लम्बाइ त 6 फिटको
रुदल कता गयो त?
यता यता र यता दुइटै पूर्व पश्चिम पूर्व पश्चिम भनेर
त हुन्छ। 5 5 को केही गर्नु पर्दैन, नाप्नै पर्दैन होइन, यो नाप सँगै पर्दैन। 5 5 को हामी उहाँबाट चाहिँ त्यो आयो भने पुग्छ। 5 5 को दुईवटा, 5 5 को दुईवटा भने गजब हुन्छ।
पाँच पाँचको डसनाहरू बनाउँदा दुइटा डसना बनाए हुन्छ, दुइटा म्याट दुइटा डसना दुइटा सिरक ठिकैको। अब अहिलेको उसलाई हो भने सिरक हुन्छ कि ब्ल्याङ्केट हुन्छ के हुन्छ।
सिधा गरेर ल्याउँ।
यहाँ चाहिँ टाढ नै बनाउनु, बाँसको टाढ बनाइदिनु,
5 5 को भने गजब हुन्छ। टाँड बनाइदिनु, टाँड बाँसको टाँड बनाइदिनु पुरा।
यहाँ चाहिँ बाँसको टाँडै बनाउने कुरा भयो,
हजुरहरूको गाउँमा जे छ, यहाँहरूको गाउँमा जे छ त्यही अनुसार बनाइदिनु।
खुट्टी त गाड्नु पऱ्यो नि होइन, खुट्टी गाडेर
खुट्टी पनि सबै बाँसैको गाड्ने कुरा भयो।
त्यो नहलिने दरो यता उता टोल विकास अध्यक्षसँग मिलेर गर्नुहोस्।
बाँसको गाडिदियो अनि माथि चिमुको टाढ बनाइदियो।
उताबाट आउने 5 5 को चाहिँ दुईवटा डसना आउने भयो, त्यति हो। त्यसको तन्ना र आउने त्यही गरौँ, नाप्नै पर्दैन।
घर चाहिँ घरबेटी बाँचेको हो,
घरबेटी चाहिँ भाइ खै, घरबेटीवाला खै,
यो त होइन समसामयिक कुराहरू गर्दै गरेकै हो गर्ने हो नि त।
ओ यो घरबेटी, ओ घरबेटी भाइ सूर्य दलजी एकछिन आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् सूर्य दलजी, यहाँ आउनुहोस्, यहाँ तपाईँ वडाध्यक्षज्यू पनि आउनुहोस् यहाँ एकछिन। यहाँ यो भाइसँग अरू पनि कुरा गर्नु, म आएको चाहिँ अरू पनि कुरा गर्नुपर्ने रहेछ।
दाजु आउनु न यता,
यहाँको रहेछ
छ्यामा आउनु न यता।
अब यहाँ के कुरा भयो भने
के अरे किशोर, किशोर यहाँ आउनु। लु तपाईँ पनि सुन्नुहोस्, शङ्करजी पनि सुन्नुहुन्छ, वडाध्यक्ष पनि हुनुहुन्छ।
यहाँ।
तपाईँलाई के अरे उहाँहरूले के गर्दै हुन्छ भने यहाँ चाहिँ खाट हाल्ने हो कि भनेर सहयोग गर्छु खोज्दै हुनुहुन्छ। अनि यहाँ खाट चाहिँ बाँस के अरे बाहिरको काठको पलङ फलमको नल्याउने, यहीँ चाहिँ चट्ट बाँसको चट्टको बनाउने होइन, सबैजना नानीहरू सुत्ने बनाउने।
हजुर हजुर हजुर
दुईवटा हामीले चाहिँ उहाँबाट हामीले चाहिँ दुईवटा चाहिँ 5-5 फिटको पलङले के अरे त्यो डसना ल्याइदियौँ भने दुईवटा डसना ओछ्याइदिने, त्यही अनुसार सबैजना सुत्न मिल्छ।
हजुर,
त्यति काम गर्न आँटेको के हुन्छ हो।
ए हुन्छ हुन्छ।
तर हाम्रो एउटा शर्त छ नि त।
हजुर हजुर
हाम्रो शर्त चाहिँ वार्ड अध्यक्ष राखेर, यता चाहिँ टोल विकासको अध्यक्ष राखेर, यता शङ्कर सर राखेर तपाईँले योभन्दा पछाडि चाहिँ अब नानीहरू स्कुल पठाउनु पर्छ, त्यो अघि नै भएको छ होइन।
हजुर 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 हजुर
नानीको लागि ड्रेस ल्याइदिन्छु भनेको छु मैले, कपी ल्याइदिन्छु भनेको छु, सर म्यामसँग कुरा गर्छु भन्नुभएको छ। अध्यक्षज्यू सबैलाई राखेर त्यो ड्रेस सिउने कुरा तपाईँहरूले सक्नुहुन्छ, सक्नु भएन भने कहीँबाट खोजौँला, तर अहिले तपाईँले सिउने गरी नानीहरूलाई स्कुल लगाएपछि अनिवार्य स्कुल पठाउने गरी।
हजुर हजुर
अनि तपाईँसँग पनि शर्त छ। बहिनी खै, यो घरको बहिनी चाहिँ खै, बहिनी पनि आउनु त,
बहिनीलाई पनि बोलाउनु त, बहिनीलाई पनि सुन्नुपर्छ।
अब जस्तो अब यहाँ सबैजना भेला भएकै बेला कुरा गर्नुपर्छ होइन।
बहिनी पनि आउनु त।
हजुर
यो घर त्यो ढलिसकेको, अहिले त ढलेको होइन, तत्काल त ढलेको होइन नि त।
तपाईँले अब उठाउनको लागि तपाईँले व्यक्तिगत रूपमा आफैले पनि केही नगरेको देखिन्छ के, किनभने जसरी यो घरको लागि यहाँको छरछिमेकीहरूले जसरी पहल गरिदिनु भयो नि, त्यो हेर्दाखेरि तपाईँले पैसा लिनु भने त धेरै खर्च हुन्थ्यो नि।
आफ्नो मिस्त्री पनि रहेछ नि त फेरि। राम लक्ष्मण यिनीहरू पनि बुझ्छ, यिनीहरू पनि राम लक्ष्मण पनि बुझ्छ
सबैजना हिँडेर यी बाँस ल्याउनुदेखि लिएर सबै तपाईँलाई सहयोग गरे गरेनन् भन्नु त दाइ। तपाईँको मेन कमजोरी तपाईँको पनि अब यहाँ भन्दा भने जस्तो हुन्छ, अलिकति रक्सी खानुहुन्छ अरे होइन,
होइन, भन्नुपर्छ यतिखेर भने
त्यो त उहाँ साथीहरूले कति सहयोग गर्नुपर्छ, सबैले सहयोग गर्नुहुन्छ।
अनि भनेको मान्नुहुन्न अरे, त्यो खालको कुरा त अब गर्नु भएन नि त दाइ। त्यस्तो गरेर त सधैँ अर्काले गरेर कहाँ हुन्छ हौ दिदी, हुन्छ त?
हुँदैन हुँदैन हुँदैन,
यो घर
यति उमेरको मान्छे हुन्छ अन्त यति
आफ्नो लागि आफै तयार हुने हो।
आफ्नो लागि आफै यो घर 2-4 दिन अझै राख्नु भने धेरैजना सहयोगीहरू जुटेको हुन्, तर यहाँनिर
भर्खरको मान्छे हो नि त।
अझै पनि जोड्नुहुन्छ।
अरूको पनि त अवस्था हेर्नु पर्यो नि त। जस्तो अरूको छ तपाईँलाई चाहिँ अब भिन्न बनाउनु पनि हुँदैन कि, किनभने अरूले नै गरिदिएर त हुँदैन नि त सधैँभरि त।
त्यो बहिनी खै
र छोराछोरी पढाउने कुरा पनि नि हामीले चाहिँ भन्ने मात्र हो क्या, सधैँभरि हामीले हामीले निगरानी गर्न सक्दैनौँ।
राम लक्ष्मण आमालाई बोलाएर, आमालाई बोलाएर खै आमालाई छिट्टो लिएर।
त्यति कुरा त आफू पढेको छुइनँ भन्दै छोराछोरी त पढाउनु पर्छ भन्ने त बुझ्न सकिन्छ नि। जबसम्म तपाईँले आफूले आफूलाई रियलाइज गर्नुहुन्न, अरूले भन्न त केही पनि हुन्न, बुझ्नुभयो नि त।
हामीसँग पैसा धेर भएर आएको पनि होइन, हामीलाई भएर आएको नि होइन, तपाईँलाई अप्ठ्यारो देखेर आएको, तर तपाईँले त्यो कुरा बुझ्नुपर्छ। अब तपाईँ फेरि पनि भोलि चाहिँ है अर्काले आएर घर बनाइदिँदो रहेछ, बहिनी आऊ बहिनी भने अर्काले घर बनाइदिँदैछ, अर्काले चामल ल्याइदिँदो रहेछ, अर्काले लुगा ल्याइदिँदो रहेछ, छोराछोरी पढाइदिँदो रहेछ भनेर जान मलाई त भयो भनेर तपाईँले कमाएको पैसा फेरि जाँडमा फेरि रक्सीमा खाएर तपाईँ माध्य कुरा गर्नु।
त्यस्तो होइन यता आउनु, बहिनी आउनु,
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
घर अनि अहिलेसम्म
हामीले फेरि अन्यथा कुरा गर्न खोजेको होइन बहिनी, अलिकति ठ्याक्कै आउनु नआउनु होइन। यहाँ हामीले के के मान्छे राखेको छौँ, यहाँको टोल विकास समिति अध्यक्ष सरलाई राख्यौँ, वार्ड अध्यक्षज्यूलाई राख्यौँ, चिन्नुहुन्छ नि होइन?
यता चाहिँ आउनु, यता चाहिँ आउनु।
तपाईँको वार्ड अध्यक्ष चिन्नुहुन्छ नि होइन? राख्यौँ। हामी बाहिरबाट आएको न हो, तर हामी शङ्करजीलाई, उहाँ शङ्करजीलाई चिन्छौँ, हामी वरिपरिलाई राख्यौँ। हाम्रो कुरा के हो भने सधैँ हामी आउँदैनौँ नि फेरि होइन। अहिले त हामीले अप्ठ्यारो परेछ भनेर सहयोग गर्न आयौँ, तर तपाईँहरूले के गर्नु पर्यो हो, यो जाँडखाना मात्र हिँड्ने, अर्का कुरा नसुन्ने, छिमेकीको कुरा नसुन्ने, त्यो त गर्न पाइएन नि त।
मेन चाहिँ
अहिले यत्रो छिमेकी ल्याएर अप्ठ्यारो पर्दा कस्तो सहयोग गर्नु हुँदो रहेछ? उहाँहरूले पैसा तिर्नु भएको छ, तपाईँले तिर्नु भएको छ, त्यतिकै काम गरिदिनु भएको छ होइन? हामी आएपछि त्यतिकै काम गरिदिनु हुँदो रहेछ त। तपाईँहरूले त्यो कुरा गरिदिनु पर्यो। सूर्यदलजी, सकेसम्म योभन्दा पछाडि तपाईँले जाँड रक्सी खानु हुँदैन, तपाईँ मिस्त्री मान्छे, काम गर्ने मान्छे हो।
मेन उहाँ हो कि
अहिले हामीले बहिनीहरूले उहाँहरूले पैसा अलिकति खोज्नु भएको, के अरे पैसा ल्याइदिनु भएको छ अरे, पैसा दिँदैनौँ।
हाम्रो
यहाँ अहिले हाम्रो के निर्णय चाहिँ के भयो भन्दा उहाँहरूसँग बसेर निर्णय एउटा खाट बनाइदिउँ, चिसो रहेछ, खाट बनाउँछौँ, पाँच तपाईँहरूले नै खाट बनाउनुहुन्छ, अध्यक्षले निर्णय गर्नुहुन्छ, खाट बनाउनुहुन्छ। अनि 5को 5 लम्बाइ 5 चौडाइको दुईवटा ओछ्याउने ल्याइदिन्छौँ।
दुईटा
त्यसपछि ओछ्याउने कुराहरू तयार गर्छौँ, तर त्यो ओछ्यानमा फेरि जाँड खाएर झगडा गर्ने कुनै के गर्ने कुरा चाहिँ हामीले सुन्नु हुँदैन। हुन्छ?
यो फेरि
यतापट्टि चाहिँ के गर्न सकिन्छ
के गर्नुपर्छ त्यसलाई,
एकैछिन
यता नि कोठा हुँदाखेरि?
के भन्नुपर्छ त्यसलाई? फेरि हामी सधैँ आइहाल्दो रहेछ भने सूर्यदलजी तपाईँले चिन्नुहोस्, मजाले है।
सधैँ आउँदैन फेरि।
त्यही त, यो भनेको यस्तो हुन्छ क्या दिदी।
अलिकति मैले अलिकति के भन्नु खोजेको भने भाइ यहाँ सुन्नु है, तपाईँलाई यो हाम्रो हङकङ निवासी यो उर्लाबारी 8 नम्बर वार्डमा बस्ने कमल लिङथेप दाइले 10,000 पैसा पठाइदिनु भएको छ अहिले के।
हजुर हजुर हजुर
अहिले हामी यहाँ क्यास दिन आएको होइनौँ, तपाईँलाई यहाँ के चाहिन्छ भनेर यहाँ आएको हो। अब क्यास दियो भने चाहिँ कतिले जाँड खान्छ, जाँड खान सक्छ भन्ने कुरा आएको छ, अघि नै उहाँले भनिसक्नु भएको छ, यो कुरोलाई हामीले दोहोऱ्याएनौँ। त्यो कारणले हामीले चाहिँ अहिले के चाहिँ आवश्यक छ त यहाँ भन्दाखेरि त्यो खाटको कुरा चाहिँ यसो गरौँ भन्ने हो। हामीले तपाईँलाई त्यो सिरक डसना बनाएर उब्रेको पैसा चाहिँ फेरि अरू के चाहिन्छ, फेरि बच्चाहरूलाई लुगाफाटा चाहिन्छ कि जुत्ता चप्पल चाहिन्छ कि, अहिले नानीहरूले जुत्ता चप्पल लाउने छैन भन्दैछ, लुगा फेर्ने छैन भन्दैछ, त्यो चाहिँ फेरि हामी सबै सल्लाहले त्यो गर्ने हो। र तपाईँले अघि भनिसक्नु भएको छ, तपाईँले सुध्रिनु भयो, तपाईँलाई साथ सहयोग चाहियो भने हाम्रो हङकङ निवासी हाम्रो कमल लिङथेप दाइले चाहिँ म सहयोग गर्छु बेला बेला उहाँलाई, तर उहाँले चाहिँ जाँड रक्सी खानु भएन, मेरो सन्देश पुर्याइदिनु उहाँसम्म भन्नुभएको छ।
तपाईँ खानुहुन्छ कि खानुहुन्न? जाँड खानुहुन्छ खानुहुन्न? उहाँले खानुहुन्छ? हजुर खानुहुन्न?
उहाँले चाहिँ अहिले उहाँ तल के अरे सुधार गृहमा पनि 8,000 बराबरको सामान चामल खाने छैन भनेपछि हामीले त्यो चामलहरू किनेर पुर्याएर आएको। त्यो भएर सबैले अघि उहाँले भनिसक्नु भएको छ, सबैले सहयोग गर भने फुर्केर झन् मात्तिने होइन।
हजुर हजुर।
अब चाहिँ यहाँ सबै मिलेर चाहिँ त्यस्तो मात्यो भने सबै मिलेर म चाहिँ यहीँ भन्छु, यहाँ खिचिराख्नु भएको छ हाम्रो पत्रकार भाइहरूले पनि। अब सबै पाता फर्काएर यहीँ राख्ने बेला भएको छ, कुट्नु चाहिँ नकुट्नु फेरि कानुन लाग्छ।
जाँड खाँदैन
जाँड खानेलाई चाहिँ
जाँड खानालाई कुर्ता लाग्दैन,
त्यो जाँड खानु भएन, तपाईँहरूलाई परेको सहयोग उहाँले बच्चालाई ड्रेसदेखि लिएर सिलाउने पनि पैसा भएन भने हामी सहयोग गर्छौँ त्यो पनि। तर तपाईँ अर्काको घर बनाएर हिँड्ने एउटा मिस्त्री, एउटा हेड मिस्त्री जस्तो मान्छेले आफ्नै घर चाहिँ बिग्रेर बिजोग बस्दा तपाईँलाई अलिकति लाज हुँदैन?
हजुर, अनि त्यही त।
त्यो कारणले अब जे जे भयो बितेको कुरालाई सबै बिर्सेर अब चाहिँ समाजको दाजुभाइ वडाध्यक्षहरू उहाँहरू हामी सबैले भनेको सुनेर चाहिँ तपाईँ सुध्रिन पर्यो है।
परिवर्तनको लागि आफैबाट सुरु गर्ने हो क्या, आफैबाट सुरु गर्ने हो।
आफैबाट सुरु गर्नु पर्यो।
आफ्नो परिवार बनाउन, आफू बन्न र यो समाज बनाउनको लागि आफूबाट सुरुवात गर्ने हो क्या। अब यत्रो तपाईँले यो साथ सहयोग छर छिमेकी अनि उहाँ सरहरू हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, रुद्र सर हुनुहुन्छ, जिम्मेवारी अब यहाँ पत्रकार भाइहरू हुनुहुन्छ होइन, छर छिमेकी सबै टोल विकास संस्थाको साथीहरूले सहयोग गर्नुभएको छ। यो सहयोग जसरी हामीले प्राप्त गरेका छौँ नि, यसलाई सही तरिकाले आउँदा दिनमा हामीले समयलाई सदुपयोग गरौँ क्या।
हजुर हजुर
अनि खाने मात्ने अनि जे पाए त्यही बोल्ने अनि जे पाए त्यही गर्ने भयो भने हामी पनि सकिन्छौँ, समाज पनि सकिन्छ, छरछिमेकी पनि सकिन्छ।
हजुर हुन्छ। हजुर हजुर
अनि त्यहाँदेखि यो एक ताल तपाईँलाई राम्रो तरिकाले
ठुलो मौका हो,
निशा खोइ, निशा
उहाँहरूले सहयोग गर्नु।
ठुलो मौका हो यो।
खोइ, सुन्दैछ
अनि प्लस हामीले मैले एउटा महिला भएकै कारणले के जोडेँ भने होइन, दाजुहरूले आफ्नै अप्ठ्यारो नमानिदिनु होला। यो तपाईँहरूलाई यो बच्चा अहिले 5-5 6-6 जना भइसक्नु भएको छ। अब यो भर्खर 30 वर्ष पुगे भन्दै हुनुहुन्छ, उमेर अनुसारको यो अनुसार बच्चा जन्माउँदै जाने भने तपाईँले अझै 15-20 वटा बच्चा जन्माउनुहुन्छ। तपाईँलाई यसको विषयमा थाहा छ कि छैन? यसको विषयमा तपाईँलाई थाहा दिनुपर्छ भने हामी कुरा गर्छौँ, तपाईँसँग बहिनीसँग हामी कुरा गर्छौँ।
बहिनीलाई नै थाहा होला नि त होइन?
अब जे भयो ईश्वरकै वरदान हो, यति राम्रो राम्रो छोराछोरी पाउनु भएको छ, सकुशल अहिलेसम्म राम्रो छ, यो राम्रो छ भयो।
हजुर हजुर
अबदेखि तपाईँहरूलाई अब यसको उपाय अब यहाँ लजाएर हुँदैन होइन। यो नेपाल सरकारले नै अनेक के अरे एडभर्टाइजहरू नै आइराखेको बेला हामीले यो भन्दाखेरि लजाएर हुँदैन। यसको उपाय के छ थाहा छैन भने हामीसँग सहयोग गर्नुहोस्। भएन अहिले त वार्ड कार्यालयमा चाहिँ के अरे स्वास्थ्य संस्था बसेको छ, त्यहाँ गएर तपाईँले सम्पर्क गर्नुहोस्, यसको उपाय के के हो भनेर त्यहाँ पनि सल्लाह लिनुहोस् है।
नजिकै छ
सुन्नुभयो नि बहिनीले? 30 वर्षमा 6 जनाको आमा भइसक्नुभयो, अब 40 45 50 वर्षमा सामान कति हुने, 20 जनाको हुने हो।
हामीले
त्यो कुरोलाई चाहिँ तपाईँले एकदम ध्यान दिएर अब चाहिँ है सुन्नुभयो नि कुरो, ल सुन्नु पनि भयो र मनन पनि गर्नु। र जाँड रक्सीमा चाहिँ फेरि पनि अनुरोध गर्छु, छिरिक्कै यो जहिले पनि मतवाली बिग्रेको चाहिँ यही जाँड रक्सी लिएर के
भाइ हामीले अहिले भाइ बहिनी सुन है, हामीले गाली गर्न खोजेको होइन है, गाली गरेको होइन।
सिरियस है, हामी गाली गरेको होइन,
थुप्रो मान्छे वार्ड अध्यक्ष राखेर कोनी के राखेर सर
हजुर हजुर
तपाईँहरूकै जिन्दगी हो,
राखेर तपाईँहरूको बेइज्जत गर्न खोजेको होइन, गाली गर्न खोजेको होइन है। तपाईँहरूको जिन्दगी राम्रो होस् भनेर आएको। हामीले सधैँ सहयोग गर्न सक्दैनौँ, तर नजिकमा टोल विकासको अध्यक्ष, वार्डको अध्यक्ष, सदस्यहरू, प्रतिनिधिहरूले आवश्यक परे बेला न सहयोग गर्यो, तर तपाईँहरूले त्यो सहयोग त हेर्नु पऱ्यो नि त।
हजुर
भन्यौँ त बहिनीले भन्नुभयो त सहयोग हामी नानीहरूलाई गर्न सक्छौँ, तर तपाईँहरूको बानी व्यवहार पनि सुध्रिनु परेन, नानीहरूको पनि बानी व्यवहार सुध्रिनु पऱ्यो, स्कुल जानु पऱ्यो, सरसफा हुनु पऱ्यो, चटक्क पर्नु पऱ्यो होइन, सहयोगी भावना हुनु पऱ्यो। अघि गर्नु त गऱ्यो नि, यी दुईवटा तिनजनाले यो भाइ वरिपरि क्या राम्रो सफा बनाइहाल्यो कि एकैछिनमा, यिनीहरूले नै रङ लाउँछ है, मैले भनेपछि कस्तो राम्रो गर्दछ नि त कामहरू होइन।
संस्कार हो नि त बच्चाहरूलाई त।
तपाईँहरूले फेरि पनि स्कुल जाने बेलामा चाहिँ कुनै हालतमा एकजना घरमा बसेर भए पनि स्कुलमा पठाउने, भित्र गएपछि सर मामलाई भन्नुपर्छ, हामी पनि आउँछौँ नि त। ल सूर्य दाजु नराम्रो नलिनुहोस् है, हामीले
होइन
हजुर
नराम्रो भन्न खोजेको होइन है।
उहाँको भनाइअनुसार काम उहाँले मात्रै गर्नुहुन्छ, उहाँको काम त यही चारवटा बच्चा के अरे स्याहार्ने, पाँचवटा बच्चा स्याहार्ने मात्रै भयो नि त। महिलाले पनि त महिलाको जिम्मा, छोराछोरीको जिम्मेवारी त पहिलो त महिला हो नि त। तपाईँ आफू ठिक हुनुभयो भने श्रीमानलाई ठिक पार्न सक्नुहुन्छ त। अनि तपाईँबाटै चाहिँ तपाईँको बच्चा सुरक्षित भएन।
अब पहिला त सँगै काम गर्थेँ, अब अहिले त अब रोगले गर्दा पनि काम गर्न अलिक बिमारले पनि सकेको छुइनँ।
हो के बिमारी,
अलिक काम पनि बिमार सुरु भन्दा नि अब हिजो अस्ति त्यो
हो, बिरामी सुरु भइसक्यो, बिरामी सुरु भइसक्यो,
बिरामी त सुरु भइहाल्छ नि सर।
पथरिया
पथरिया छ, त्यसले फेत्रेक फेत्रेक हुन्छ कोही कोही बेला। अनि
अपरेसन गर्नुपर्छ भनेको छ?
अब अपरेसन
पथरिया छ अरे, केमा पथरिया?
केमा केमा पथरी,
अहिलेसम्म चाहिँ दबाई खाँदैछु, दबाईले
त्यस्तो पिसाब
मृगौलामा
केमा हो पथरी?
अहिलेसम्म चाहिँ रोकथाम हुन्छ।
किडनी छेउमा
किडनीमा,
पिसा त्यो खै
किडनीमा।
पिसाब थैली
केमा छ, अब यहाँ एकपल्ट
त्यो पनि ठिक छ, दबाई दिएको छ भने दबाई खानु होइन,
पहिला
त्यति नै हो, नभए हामी काममा जान्थ्यौँ।
त्यसलाई पनि अपरेसनै गर्नुपर्छ भने त्यो पनि
त्यही त हो,
पहिला त
पहल गरौँला, सहयोग गरौँला, त्यो
पछि सहयोग
ठुलो छोरी छोरीले घर हेर्नुहुन्थ्यो, अनि
पनि सरसल्लाह गरौँला।
अपरेसन चाहिँ गर्नै पर्छ, नगरी हुँदैन भनेर
दुईजनै जान्थ्यौँ। अब अहिले भर्खर
कति एमएमको छ र?
कुरा गर्दैछ। पैसा छैन अहिले हामीसँग,
खै अब त्यो अब देखभाल गरेर।
त्यो पनि होइन, त्यो पनि सुन्नु न, स्वास्थ्य बिमा अहिले वार्ड अध्यक्ष यहीँ हुनुहुन्छ, दाइ यहीँ हुनुहुन्छ, स्वास्थ्य बिमा आएको छ अहिले।
रोकथामको लागि
भएन भने हुँदैन, उनीहरूलाई सहयोग गर्न वार्ड अध्यक्षहरू तयार हुनुहुन्छ, नगरपालिकामा मेयर उपमेयर हुनुहुन्छ, हामी छौँ, हामी पनि छौँ, प्लस हामी पनि छौँ।
हामी पनि छौँ,
यो के अरे पैसै छैन भनेर रोगै पालेर तडपेर बस्नुपर्ने दिन छैन कि अब।
त्यसलाई अप्ठ्यारो नमान्नु,
तर तपाईँहरू सुध्रिनु पर्यो, तपाईँहरूको कुरो गाउँघरको मान्छेले तपाईँहरूको कुरो, तपाईँहरूले गाउँघरको कुरो मान्न पर्यो।
इमान्दारी हुनु पर्यो।
अनि उहाँहरूले फल्नाको यस्तो बिजोग छ है, गर्दा गर्दै पनि पुगेन भएन भनेर वार्डसम्मको कुरो पुर्याउनुहुन्छ। आफू जानु सक्नु भएन भने वार्डले सकेको वार्डले गर्नुहुन्छ, वार्डले नसकेको नगरमा पुर्याउनुहुन्छ, अनि पो सबैतिर सहयोग हुन्छ त। अनि यता बुढी बिरामी, स्टोन बिरामी, बुढो बेलुका टिनिका लगाइदिने, अनि त्यो भोलिको चामल आजै खाइदिने, भोलि चामल किन्ने पैसा आजै सकिदिने, अनि भोलि बाँकी ल्याउने, जिन्दगी जहिले जहाँको त्यहीँ। त्यो भएर अब सुध्रिनुपर्छ। हामीलाई अन्तिम अनुरोध, तपाईँहरूलाई बेइज्जत गर्न आएको होइन, तपाईँहरूकै लागि हो। तपाईँ सुध्रिनु भयो भने तपाईँको 4-4 5वटा बच्चाको जिन्दगीको कुरा हो होइन।
हजुर हजुर
तपाईँले सुध्रेर हामीलाई कमाएर दिनुहोस् भनेको होइन। छोराछोरीले राम्रो शिक्षा दीक्षा दिनुहोस्, यो नराम्रै कपडा भए पनि सफा लगाइदिनुहोस्, छैन साबुन पानी भनेदेखि माग्नुहोस्, कहिलेकाहीँ हामी पनि सहयोग गर्न तयार छौँ, फेरि पनि भन्छु, तर सुध्रिन पर्यो है।
हजुर हजुर
कमल लिङथेप दाई हङकङबाट आएको 10,000 पैसा हामीसँग छ होइन। हामी के अरे सबैको सरसल्लाह बिना हामी त्यो खर्च चाराना पनि गर्दैनौँ। पऱ्यो त्यस्तो भने पनि अझै पनि म सहयोग गर्छु भनेर उहाँले हामीसँग वचन दिनुभएको छ। हामीले एउटा फोटो मैले अपलोड गरेको थिएँ, त्यो फोटोकै भरमा दाइले उहाँबाट 10,000 पैसा पठाइदिनु भएको छ। त गएर स्थलगत हेरेर नै मलाई भिडियो गरेर पठाऊ है नानी, अझै त्यो बाँसको खुट्टी के के लगाएको अरे भनेको सुनेको छु, भरिसक्कै वरिपरि माथि टिनकै छाना भए पनि 5 इन्चको भए पनि इँटाकै लाए जुगाउजुग हुने खालको टाइपको गर्नु पाए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो होइन। तर अब यहाँ वडा अध्यक्ष दाईहरू, अब टोल विकास अध्यक्ष दाईहरूले चाहिँ सबै एकै खालको बनाइदिउँ न त यिनीहरूलाई चाहिँ किन भन्ने खालको त्यो खाने समाजको कुरा त हामीले पनि सुन्नुपर्छ होइन। त्यो पनि पछि आवश्यकता भयो भने त्यो पनि पहल गरौँला। त्यो कारणले गर्दाखेरि अब दाइले यहाँ हामी आजै तुरुन्तै गर्छौँ, भोलि पर्सितिर हामी ल्याएर दिन्छौँ। दाइसँग चाहिँ हाम्रो कन्ट्याक्ट गरेर चाहिँ ल पढ्नुपर्छ है, ज्ञानी भएर
काम गरेर खानुपर्छ। अब यता त भइसकेको छैन,
होइन बच्चाहरूलाई खानु मन लाग्यो होला
अब त्यसो गर्नुहुन्न है। ल ल अब ज्ञानी हुनुपर्छ, हुन्छ? के खानु मन लाग्छ भन त?
यहीँ दिनुहोस् न, यो खोइलिहाल्छ त।
के खानु मन लाग्छ त्यस्तो? किन त्यस्तो उ गरेको भन त बाबा?
के
यो लाउने त अलिकति ठुलो छ, यही लाउने?
ठुलै होस् कि अलिक ठुलै होस् बरु।
दिदी अलिकति उठ्दिनु न ल, म उता
पख एकछिन, म चुटाइदिन्छु, पख पख एकछिन। तिमीहरू दुइटा एकै खालको लाउ न त, ल उत्रै उतरै ठुलो ठुलो लाउ ल।
उ त्यहाँ चिया छुटेछ।
यिनीहरू झगडा गरेर छन् कि राम्रो नराम्रो दुइटामा कि उस्तो उस्तो दिनु पर्यो।
कालो कालो भयो, अर्को रङ छैन निलो ब्ल्याकमा कहिले कहिले आफ्नो आफ्नो
ब्लेड छैन त्यो
कैँची ल्याउनु बाबा?
यो चिया चल्छ
भयो भयो
हुन्छ त,
उतै राखिदिउँ।
हुन्छ हुन्छ,
चिया चाहिँ राम्रो नराम्रो भएर नि त
ठिक छ नि त, त्यस्तो त्यही छोडिदिनु त, ठिक छ त।
नलाउने अरे, उस्तै उस्तै लाउँछ अरे नि त।
लाउँदै त्यो हुन्छ है फेरि।
लुगाहरू पनि लिइदिनुहुन्छ दिदीहरूले होइन? अब पढ्ने कि नपढ्ने त?
मैले पोहोर पढाएको चाहिँ मेरो यस्तै खालको
त्यस्तो नराम्रो काम गर्ने कि नगर्ने?
सेनाको प्रमुख हुन्छु।
अब नगर्नु है ल।
सेनाको प्रमुख
भन, हङकङमा कमल अङ्कल हुन्छ भन।
भाइ पढ्ने कि नपढ्ने?
सबै नमस्ते गर।
के माग्ने अङ्कललाई भन, कमल अङ्कललाई भन। यहाँ
राम्रो राम्रो नाना पठाइदिनु, लुगा पठाइदिनु भन त, भिडियो भइरहेछ, अब अङ्कललाई पठाइदिन्छौँ हामी, भन ल छिटो।
भन। लकडाउन खुलेपछि आइहाल्छ, ल भन छिटो।
के ल्याइदिएर आइदिनु भन्नु?
ल भन त, अङ्कल आउँदै हुनुहुन्छ, ल भन्नु छिटो। राम्रो राम्रो लुगाहरू।
लुगा कि लुगा?
लुगा
सबैजनालाई धन्यवाद, यसै गरी माया गर्नु।
भाइलाई हुन्छ ल, यो भाइलाई ल।
लु राम्ररी घर जाऊ ल।
लु चिया सेला त।
एकछिन पख, एकछिन पख, यिनीहरू पख पख एकछिन।
के
जानु है, अनिदेखि खानु ल। सबैजना मिलेर झगडा नगर्नु, ज्ञानी भएर खानु। हामी फेरि पर्सि तिमीलाई ओछ्याउने सिरक डसना बोकेर तिमीलाई लाउने लुगा बोकेर आउँछौँ है। हस् ल ल, बिस्तारै जानु त त्यो भाइलाई है। ल सबैलाई बाँडेर खानु है बिस्कुट।
काम गर्नेलाई पनि दिनु। हेर्दै ज्ञानी छ नि त, साइकल कुदाउँदो रहेछ।
खानु।
म रातो।